के पहिलो नेपाली फिल्म भने पुरानो अब हिरोइनले बनाएको फिल्म, धेरै बढ्ता ग्ल्यामर पनि राखिनँ मैले, नेपाली प्योर नेपाली फिल्म बनाएँ। तर त्यस्तो चाहिँ चल्न रहन्छ फिल्म, किनकि प्योर नेपाली फिल्म चल्न रहन्छ। आजकल मान्छेको आँखा हेर्ने आँखै फरक रहेछ। तर इन्डस्ट्री के हो भन्ने कुरा चाहिँ मैले बुझेँ है। पहिले म हेर्थेँ राजनीति क्या, जस्तो अब अहिलेको जस्तो राजनीति छ नि तपाईँको एमाले छ, योभन्दा बढ्ता राजनीतिक नभए त चल्नै थिएन, चल्नै रहन्छ। बडो मसलादार फिल्म बनाउँछु। अनि मलाई तपाईँहरू मिडियाले बोलाउनु भन्नु सक्नु, तपाईँले पनि यस्तो फिल्म बनाउनु भयो भनेर भन्न पाउनुहुन्न, किन मैले नेपाली फिल्म बनाएँ।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज नेपालको पहिलो नायिका भुवन चन्द म्याम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
यति राम्री हुनुहुन्छ अझै पनि, हुन्छ नि, नेपालको सबभन्दा पहिलो हिरोइन हुनुहुन्छ हजुर त है, अझै पनि यति राम्री हुनुहुन्छ साँच्चीकै।
त्यो चाहिँ अब हुन त तपाईँको आँखै राम्रो, त्यसो भएको हुनाले मलाई राम्रो देख्नुभएको होला है। अनि तर अब के भने अब उमेर त हाम्रो भइसक्यो नि है, धेरै वर्ष भइसक्यो। अब यो राम्रो हुनु नराम्रो हुनु भन्ने कुरा भाग्यले पनि कुरा साथ दिन्छ, त्यही हो कुरा।
हजुरको मैले एउटा आर्टिकल पनि पढेको थिएँ, हुन्छ नि, हजुरको बारेमा लेखेको, हजुरको फर्स्ट त्यो चन्द्रगिरीको त्यो ढुङ्गा के भन्ने होला समथिङ त्यो होला, यस्तो हुन्छ नि, तपाईँ त फर्स्ट नायिका, म नायिका भएको हो कि होइन भन्ने नै थाहा थिएन भनेर भन्दै हुनुहुन्थ्यो।
हो, त्यो मलाई थाहा थिएन।
हजुर, कस्तो भयो त्यो खासमा चाहिँ त्यो अहिले
अब त्यो पछि थाहा भयो। पछि थाहा भएपछि चाहिँ किनभने हामीले फिल्म हेर्थ्यौँ नि त्यो बेलाको हाम्रो फिल्म हेर्दाखेरि चाहिँ, अनि चाहिँ त्यो के अरे पहिले के अरे हिरोहरू हुन्थ्यो, हिरोइनहरू हुन्थ्यो, अनि दुईजना गाना गाउँथे, डुएट गाना गाउँथे, पछि हिरो हिरोइन पनि थाहा हुन्थ्यो नि। त्यो भएको हुनाले ए हिरोइन रहेछ भन्ने कुरा बल्ल बल्ल थाहा भयो।
हजुरको साइनो मुभी पनि हुन्छ नि भर्खरै सकियो भनौँ, लागेर पनि कस्तो भयो, कस्तो अनुभव रह्यो तपाईँको त फर्स्ट फिल्म बनाउनु भएकोमा चाहिँ?
त्यही त मैले फिल्म बनाएँ, किनकि पहिलो नेपाली फिल्म भने पुरानो अब हिरोइनले बनाएको फिल्म, धेरै बढ्ता ग्ल्यामर पनि राखिनँ मैले, नेपाली प्योर नेपाली फिल्म बनाएँ, पस्केर दिएँ मैले उसमा। तर कस्तो भने तर त्यस्तो चाहिँ चल्न रहन्छ फिल्म, किनकि प्योर नेपाली फिल्म चल्न रहन्छ। आजकल मान्छेको आँखा हेर्ने आँखै फरक रहेछ। त्यो भएको हुनाले चाहिँ तर इन्डस्ट्री के हो भन्ने कुरा चाहिँ मैले बुझेँ है। पहिले म हेर्थेँ है, पहिले म आफू काम गर्थेँ, पैसा लिँदै काम गर्थेँ, तर अहिले चाहिँ फिल्म इन्डस्ट्री के हो भन्ने कुरा हेर्थेँ, बडो जेलिएको रहेछ, बडो जेरी भन्दा पनि बढ्ता जेलिएको रहेछ क्या फिल्म।
कस्तो टाइपको जेलिएको मतलब
भनेपछि राजनीति क्या, जस्तो अब अहिलेको जस्तो राजनीति छ नि तपाईँको एमाले छ, योभन्दा बढ्ता राजनीतिक त्यस्तो रहेछ भन्ने कुरो बल्ल थाहा भयो। अनि मैले थाहा पाएँ पहिले पहिलेका प्रड्युसरहरू किन झुन्डेर मर्छन्, किन पलायन हुन्छन् भन्ने कुरो त्यो रहेछ क्या। त्यसले यसरी जेलिएर मान्छेलाई मार्ने के, प्रड्युसरलाई त धेरै मर्ने छ, अहिले पनि प्रड्युसरलाई मरेकै छ भनिदियो भने खास भने मैले मेरो विचारमा अब चार पाँचवटा ब्यानर छ, एउटा राम्रो खालको फिल्म बनाउने ब्यानर छ, त्यो ब्यानर बिछा अहिले फिल्म बनाएर चल्छ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। जुन अहिले ब्यानर छ त्यसले चाहिँ त्यो ब्यानरले चाहिँ हाँच्यौँ गरेर पनि चल्छ जस्तो लाग्छ मलाई।
कि यो फिल्म हुन्छ नि, त्यो ब्यानरको पनि फिल्म साँच्चीकै चल्छ कि उहाँहरूले धेरै भन्नुहुन्छ भन्ने लाग्छ?
त्यो मलाई थाहा छैन, तर चलेको देखिएको छु अहिलेसम्म। जुन चार पाँचवटा ब्यानरले चलिरहेको छ, चलेको देखिरहेको छु, बाहिर भित्र भयो सुरु भइसक्यो।
हजुर हजुर हजुर, म अब कटाइ कि म त सिधाइहाल्छु हस्। अनि हुन्छ नि, तपाईँले यो जब अब यो फिल्म त सकिसक्यो, अब फेरि फिल्म बनाउने कि हजुर पनि प्लान नै हुने?
अब फिल्म बनाउँछु म, एनाउन्स चाँडै हुने गर्छु, तर मैले अब फिल्म बनाएँ भने चाहिँ बडो मसलादार फिल्म बनाउँछु। अनि मलाई तपाईँहरू मिडियाले बोलाउनु भन्नु सक्नु, तपाईँले पनि यस्तो फिल्म बनाउनु भयो भनेर भन्न पाउनुहुन्न, किन मैले नेपाली फिल्म बनाएँ त्यो रुचेन। अब म मसलादार फिल्म बनाउँछु, त्यो बेला मलाई यो यस्तो पनि फिल्म बनाउनु हो भने तपाईँले भन्न पाउनुहुन्न।
भनेपछि त्यस बेला डबल मिनिङ लाग्ने हरेक चिजहरू।
सबैलाई मनपर्ने सबै सब अब त्यस्तो बनाउँछु, नभए त चल्नै थिएन, चल्नै रहन्छ।
हजुर, thank you so much, हजुरले हामीलाई इन्टरभ्यू दिनुभयो। हजुरलाई भित्र ढिलो पनि भइसकेछ।
तपाईँलाई पनि धेरै धन्यवाद, डाँफे टिभीलाई धेरै धन्यवाद। हस् हस्।